स्पेसली चाहिँ म अहिले युएईमा भएको हुनाले म युएईको साथीहरू जस्तै पिएसबिडीमा वा एएसएसडीमा वा सिरामा सेक्युरिटी गार्डहरूमा काम गर्न आएर पनि रिटर्न जानुपर्ने अवस्थाहरू भइरहेछ। धेरै मान्छेहरू रिटर्न जानुभयो, पैसाहरू तिनीहरूको अब बर्बाद भयो वा पायो पाएनन्, मलाई त्यो त थाहा भएन, सबै कन्ट्याक्टमा त हुनुहुन्न। तर के छ भने 5-6 महिना बसाइदिएर मान्छेहरू आत्तिएर चाहिँ फिर्ता जाने हो। कोही कोही कम्पनीले चाहिँ खास गरी यो मान्छेहरूलाई एउटा चाहिँ के भने ठगी व्यापार स्टार्ट गरे जस्तो पनि लाग्छ। मेन पावर र यहाँको एउटा कुनै सानोतिनो कम्पनी मिल्ने अनि ठगी व्यापार स्टार्ट गर्ने, उहाँबाट पैसा उठाउने बिना कुनै प्रमाणको, अनि जस अलि दिन उहाँ झुल्याउने, त्यसपछि 3 महिनाको भिजा ल्याएर यहाँ झुल्याउने, यहाँ पनि फेरि अनि 3 महिनाको टाइम हुन्छ अनि फेरि आइडी लगाइदिने, आइडी लगाइसकेपछि पनि केही दिन यहाँ झुल्याउने, अनि त्यस्तो गर्दै गर्दै अनि मान्छे आत्तिन्छ, आत्तिसकेपछि ल नेपाल पठाइदिने वा आन्दोलन गर्छन्। आन्दोलन गरेपछि त कम्पनीले त यहाँनिर सिधै न्यु पाइहाल्यो पठाउनलाई, पठाइदिने होइन। हामीसँग धेरै मजबुरीहरू पनि छन्, त्यही भएर पिएसबिडी वा कुनै पनि किसिमको जागिर गर्न आउनु खोज्दै हुनुहुन्छ भने आफ्नो लागि चाहिँ पर्याप्त प्रमाण चाहिँ जम्मा गरेर घर परिवारसँग छोडेर अनि एउटा कपी आफूसँग लिएर आउनुहोला। किनभने विश्वास गर्ने लायक यहाँ कोही पनि छैनन्। यहाँ मेन पावरहरू पनि माफिया भइसके, गुन्डा भइसके। अब यहाँ पनि कम्पनीहरू चाहिँ अब एउटा केही नभए पनि कम्पनी हुँ भन्ने कुरो यस्तो दर्ता गरेर खडा गरेर झुटो कम्पनी खडा गरेर मान्छेहरू ल्याउने गरेका छन्। यो कुराहरू चाहिँ अब हालै यहाँ 40-50 जना लगभग भाइहरू चाहिँ बिना जागिरको मजबुरीमा साथीभाइहरूसँग चन्दा उठाएर पैसा उठाएर घर जानुपर्ने भएको भएर यो कुरो मैले थाहा पाएँ। उहाँहरूको मैले फोटो भिडियो त केही म प्रसारण पनि गर्न चाहन्न र मेन पावरको नाम चाहिँ म किन लिन चाहन्न भने यो अलिकति व्यक्तिगत रूपमा हुन आउँछ र यहाँको कानुन हजुरहरूलाई थाहा छँदैछ, छोड्दैनन्। सकेसम्म चाहिँ तपाईँहरूले यो टप 5 कम्पनीमा नाम भनिदिन्छु, त्यो बाहेक कम्पनीमा चाहिँ आउने कोसिसै नगर्नुहोस्। यदि तपाईँलाई आउने इच्छा छ, ममाथि विश्वास छैन भने प्रमाणहरू चाहिँ पर्याप्त रूपमा जम्मा गरेर पर्याप्त रूपमा प्राप्त गरेर होइन, त्यो पनि ठोस प्रमाणहरू, अडियो भिडियोको प्रमाणहरूलाई प्रमाणित गर्नलाई धेरै गाह्रो पर्छ। लिखित ब्याङ्कको डकुमेन्ट प्रमाणहरू चाहिँ अलिकति सजिलो हुन्छ। मैले पहिलेको भिडियोहरूमा यही कुरो भन्ने गरेँ। पासपोर्ट बुझाएको चाहिँ रसिद लिन नबिर्सिनु होला, यो चाहिँ अनिवार्य छ, नत्र भने तपाईँको पासपोर्ट पनि जाला अनि समस्याहरू पनि क्रिएट हुनसक्छ। मान्छेलाई जबसम्म समस्या आउँदैन तबसम्म मान्छे चेत्दैनन्। अब ढिला नगरी त 5वटा कम्पनीहरूको नाम म भनिदिँदैछु। सबभन्दा पहिले G4S, group 4 security भन्नुहुन्छ होइन, सबैले थाहा छ, यो वर्ल्ड वाइड नै कम्पनी हो, धेरै फेमस कम्पनी हो। सेकेन्डमा आउँछ हेमायास। हेमाया भनेको यहाँको चाहिँ सरकारको स्वामित्व भएको कम्पनी हो, जसले गर्दाखेरि सकेसम्म तपाईँहरूको लागि चाहिँ राम्रै काम गर्ने गर्छ। तपाईँहरूको स्यालेरीबाट पैसा खाँदैन, तपाईँहरूको स्यालेरी बिना कारणले घटाउँदैन, तपाईँहरूको चाहिएको बोनस ग्रेजुएटीहरू टाइममा दिने गर्छ, भ्याकेसनहरू टाइममा दिने गर्छ, तपाईँको टिकटको पैसा, तपाईँको खाने व्यवस्था, दुनियाँ दिवाना सबै कुरो राम्रो गर्छ यी कम्पनी। दुईवटा कम्पनीको चाहिँ म प्रमाणसहित पनि भन्न सक्छु र यो कम्पनीको लागि चाहिँ म पनि एकदमै फ्यान हो होइन। यो कम्पनीमा जान पायो भने चाहिँ म अहिले पनि जान्थेँ भन्ने कुरो मेरो छ। अनि अर्को दुईवटा कम्पनी भनेको ट्रान्सगार्ड र मिडल इस्ट भन्छ, तर Security Guard Middle East, Security Guard Middle East, यो दुईवटा कम्पनी भनेको चाहिँ जस एभरेजमा ठिक कम्पनी हो। एभरेजमा एकदमै टप त होइन र पनि ठिक कम्पनी हो। तपाईँलाई स्यालेरीहरू टाइममा दिन्छ, अलि धेरै स्यालेरी नभए पनि होइन, तपाईँलाई टाइमली छुट्टी नदिए पनि जस तपाईँको चाहिँ स्यालेरी ठिक्क दिन्छ, राम्रो दिन्छ, तपाईँको स्यालेरीमा हिनामिना गर्दैन, बिना कामको पैसा डिडक्ट गर्दैन। तपाईँलाई घर जान, तपाईँको एग्रिमेन्ट पुरा भएपछि घर जानको टाइममा व्यवस्था गरिदिन्छ, ग्रेजुएटीहरू पनि ठिकै राम्रो दिन्छ। र अर्को लास्टमा चाहिँ स्पार्क भन्न चाहन्छु। स्पार्कमा पनि के छ भने स्यालेरीहरू टाइममा दिन्छ, तपाईँको ओभर टाइमहरू जति छ सबै दिन्छ होइन, खानापिनाको लागि चाहिँ आफैले पकाउने पनि व्यवस्था हुन्छ होइन। तर यी 5वटा बाहेक कम्पनी अरू कम्पनीमा आउनुहुन्छ भने म रेकमेन्ड गर्दिनँ, सिधै रूपमा म रेकमेन्ड गर्दिनँ। जतिसुकै पर्सनल लियोस् होइन, जोसुकै मान्छेले पर्सनल लियोस् हुनसक्छ। यी कम्पनी बाहेक अरू पनि कुनै कम्पनीहरू अलिकति हल्का राम्रो होला, त्यस्तो राम्रो कम्पनीहरू भेट्नु भएको छ भने प्लिज साथीहरू यहाँ कमेन्टमा लेखिदिनु होला।